हेलो एभ्रिवान, नमस्ते सबैजनालाई। आज चाहिँ म छोटो जानकारीमूलक भिडियो लिएर आएको छु अनि सचेत पनि रहनुहोला तपाईँहरू। विशेष गरी चाहिँ यो भिडियो चाहिँ अब मैले बनाउन खोजेको थिइनँ, आफूलाई नै परेको कुरा हो, त्यही भएर आफूसँगै राख्न खोजिरहेको थिएँ। तर साथीभाइहरूसँग सेयर गर्दा चाहिँ के भन्नुभयो भने साथीभाइहरूले होइन अब च्यानल छ, अब छोटो भिडियो बनाएर हाले त अब भिडियो हेऱ्यो भने बाँकी साथीहरूले हेर्ने साथीहरूले चाहिँ सजग रहनुहुन्छ होला होइन, साथीहरू भाइहरूलाई यस्तो घटना घट्दैन होला कि भन्ने खालको जानकारी दिनुभयो होइन, सल्लाह दिनुभयो। अनि मैले नि अब यसो सोच गरेँ, कुरा त ठिकै हो होइन। अब मैले एउटा सानो भिडियो बनाउँदा चाहिँ अब साथीभाइहरू सचेत रहनुहुन्छ भने किन नबनाउने त भनेर चाहिँ मैले बनाउन गइरहेको छु। भिडियो कस्तो लाग्छ अन्तिमसम्म चाहिँ हेरिदिनु होला, अनि मन परे लाइक सेयर कमेन्ट गरिदिनु होला। अनि जति पनि हामी साथ साउदी अरबमा छौँ, विशेष गरी रियादमा, सबैसँग सेयर गरिदिनु होला, ताकि यो भिडियो चाहिँ साथीभाइहरूसँग यहाँ साउदीमा बस्ने रियादमा बस्नेसँग पुगोस् होइन। अनि कुरा चाहिँ के हो भनेदेखि म चाहिँ साथीभाइहरूसँग घुम्दै त्यो रियादको एकदमै चर्चित ठाउँ छ कि त्यहाँ, अनि मार्केटहरू विभिन्न ठाउँहरू प्रायः जस्तो नेपाली जाने ठाउँ हो त्यो है, बथा भन्छ, बथा मार्केट भन्छ। त्यसमा चाहिँ अहिले कस्तो खालको भइरहेछ भने चोरको बिक्री बढिरहेछ क्या एकदम धेरै। अनि कसैको ब्याग तानेर हिँडिदिने, कसैको के चोरिदिने होइन, कसैको मोबाइल थुतेर हिँडिदिने, त्यस्तो बिक्री बढिरहेछ। तपाईँहरूले फेसबुकमा त्यो भिडियो पनि देखिराख्नु भएको होला छ होइन। अब हाम्रै साथीहरू पनि परिसक्नु भयो, कसैको चाहिँ डकुमेन्ट भएको ब्याग नै यस्तो त्यो जुन हामी ब्याग साइड ब्याग भिरिन्छ होइन, त्यस्तो ब्यागै थुतेर हिँडिदिने भयो। अनि मेरो चाहिँ केसमा के भयो भन्दाखेरि म चाहिँ सीमित पैसा मात्रै राखेको थिएँ मेरो एटिएममा होइन। अनि कस्तो भयो भने अब म त त्यस्तो लागेको थिएन, एटिएम पनि अलिकति भिडभाडै जस्तो थियो। अनि म सट्ट गएँ पैसा निकाल्नलाई होइन। अनि एकजना अरबिक नै मान्छे हो त्यो, मलाई थाहा छ अलिक राम्रोसँग याद छ, अरबिक आयो। अनि उसले ट्याक्क त्यो मैले पासपोर्ट हानिसकेपछि चाहिँ ठ्याक्क उसले त्यो कता के हो अरबिकमा, त्यो मैले इङ्ग्लिस हान्ने बेलामा चाहिँ ल्याङ्ग्वेज चेन्ज हुन्छ नि त तपाईँको, त्यसमा चाहिँ अरबिक हानिदियो। अनि अरबिक हानेपछि त्यो माथिहरू त पैसा निकाल्नेहरू ब्यालेन्स चेक गर्नेहरू देखिँदैन, जानिँदैन नि त हामीले। अनि उसले केमा थिचिदियो, पैसा निस्किएन। अनि मलाई चाहिँ डाउट लागिरहेको थियो कि यसले किन यसो गर्यो, अनि यस्तो त्यो पासवर्डहरू हान्दा नि मान्छे पछाडि छ कि जस्तो लागिरहेको थियो मलाई। तर पैसा पनि धेरै थिएन, लगभग यहाँको 300-400 जति थियो। अनि मैले त्यो यादै गरिनँ। अनि त्यो ठ्याक्क त्यसले एउटा बटन थिच्ने बित्तिकै एटिएम बाहिर आयो, अनि पैसा छैन भन्ने खालको कुरा गर्यो। अनि उसले त्यो एटिएम बोकेर हिँड्यो, आइज म अर्कोमा निकालिदिन्छु भन्यो। होइन होइन मलाई आउँछ पैसा निकाल्नु, म आफै निकाल्छु भने मैले मागेँ। अन्त मलाई त्यो यादै गरिनँ कि त्यो त्यत्तिकै हिँडेँ म त्यहाँबाट होइन। लगभग 2-3 मिनटको बाटो हिँडेपछि पतिर एटिएममा गएँ होइन। अनि त्यहाँ गएँ, त्यहाँ गएपछि के भयो भने त्यहाँ पनि अलिकति भिडै रहेछ। अनि मैले पैसा हाल्न त्यो उ गरेँ, पासवर्डहरू हानेर अनि पैसा निकाल्न चाहिँ खोज्दाखेरि पैसा निस्केन होइन। अनि मैले सोचेँ पैसा सकिएछ क्यार भने। अनि फेरि पैसा एटिएममा छ, कार्डमा त छ, एटिएममा रहन्छ भनेर सोचेँ। अनि अर्को त्यही ब्याङ्कको चाहिँ त्यही 2-3वटा एटिएम हुन्छ, अनि अर्को एटिएममा चाहिँ लाइन थियो। अनि साथीलाई मैले त्यो एटिएम दिएँ होइन। अनि एटिएम दिएपछि ल पैसा निकाल है मेरो पनि भने। अनि जहाँ मैले ट्राई गरेको थिएँ त्यहाँ अर्को मान्छे आएर डिपोजिट पनि गर्यो, डिपोजिट गरेर अनि अर्कोले पैसा निकाल्यो। अनि किन मेरो चाहिँ यस्तो भयो भनेर अनि फेरि अनि गएँ म, अनि फेरि ट्राई गरेँ, गर्दा त्यही भन्छ। अनि के भएछ मेरो अपडेट पो भएको छैन कि भनेर मोबाइलमा हेर्छु, अपडेट पनि छ। अनि भरे कहाँदेखि मलाई दिमागमा याद आयो कि अनि मैले कार्ड हेरेँ, कार्डमा हेर्दा म झसङ्गै भयो क्या। कार्डमा तपाईँको मेरो कार्डै रहन्छ क्या त्यो।
त्यो मान्छेले पहिल्यै कार्ड चेन्ज गरिसकेको छ, कतिखेर गऱ्यो त्यो मलाई पत्तै भएन। अनि मैले पनि त्यो अब त्यो उसले एटिएम लग्यो, मैले त्यही एटिएम दियो भन्ने सोचेँ। म त्यत्तिकै हातमै बोकेर गएँ। म भरे राख्दा चाहिँ मेरो एटिएम चाहिँ उसले लगेछ। अनि उसको त्यो उसको हो या कसको हो, मलाई त्यो एटिएम दिएछ मलाई होइन। अनि त्यो भइसकेपछि चाहिँ यसो नाम हेर्छु, त्यो मुस्लिमको नाम छ होइन। अनि नाम छ, अनि ल अब पैसा निकाल्ने भएले मलाई भन्दा ठ्याक्कै त्यतिखेर चाहिँ मेरो मोबाइलमा चाहिँ यो एप्सहरू खोल्ने डाटा चाहिँ सकिरहेको थियो। अनि एकजना साथीलाई, साथी मलाई हटस्पट देऊ त, म पैसा चाहिँ उयो अर्को एसटिसी पेमा हाल्नु पऱ्यो भन्दा भन्दै मेरो पैसा निकाल्यो त्यो मान्छेले होइन। अनि त्यो पैसा ब्याङ्कबाट 350 पैसा निकाल्यो। अनि अरू पैसा चाहिँ फेरि 2-3 मिनटपछि बकलामा त्यो पसल हुँदै सामानहरू किन्दै त्यसले पेमेन्ट गरेछ होइन। अनि त्यहाँबाट सट्ट त्यो म पहिलाको ब्याङ्कमा गएँ। पहिलाको ब्याङ्कमा जाँदा अनि त्यो सेक्युरिटी गार्ड थियो, रातको समय थियो। अनि दिउँसो भए त केही हुन्थ्यो कि होइन, राति थियो। अनि त्यो सेक्युरिटीलाई मैले भनेँ यस्तो यस्तो भयो भनेको, मलाई थाहा छैन तँ जा भन्नु होइन। अब त्यस्तो सानो कुरामा चाहिँ पुलिसले नै कुरा सुन्दैन यहाँ चाहिँ होइन। अनि त्यत्तिकै मैले त्यो सकियो, मेरो पैसा नै गयो। अनि त्यसरी चोर एकदमै धेरै बढिरहेछ क्या त्यो बथा भन्ने मार्केटमा चाहिँ रियादको। तपाईँहरू यदि रियाद वरिपरि कतैबाट बथा जानुहुन्छ भने एकदम सहज भएर जानुहोला होइन। मलाई जस्तो नहोस्, तपाईँहरूलाई म बिन्ती गर्न चाहन्छु, आफ्नो सुरक्षा आफै गर्नुहोला। यहाँ सानोतिनो कुरामा कोही मसुल हुँदैन होइन। अनि मार्केटहरू जाँदा राम्रोसँग जानुहोला, हात हुँदी मोबाइल नबोक्नु होला, झोलाहरू यस्तो भिर्ने डकुमेन्टहरू धेरै नबोक्नु होला, फेरि झोलै थिचिदिने। तपाईँले सामाजिक सञ्जालहरूमा भिडियो नै हेर्दै हुनुहुन्छ होला, देख्दै हुनुहुन्छ होला, त्यसरी नहिँड्नु होला, आफ्नो सुरक्षा आफै रहनु होला भन्दै यो भिडियो चाहिँ जानकारीको लागि तपाईँहरूलाई बनाएको, अन्यथा नसोच्नु होला। अनि जति सक्दो सेयर गरिदिनु होला है यो भिडियो भन्दै अहिलेलाई चाहिँ बाई बाई।